दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अध्यादेश जारी भएपछि एक्सनमा सरकार, बन्द भए ट्रेड युनियनका कार्यालय। दर्शकवृन्द, नक्कली भुटान शरणार्थी मुद्दा प्रमाण मिसल झिकाउने अदालतको आदेश, को को जाकेलान जेलमा यो भनी हेर्न बाँकी। दर्शकवृन्द, बालेनले हर्कको सुझाव, सेना सुकुम्बासी बस्ती भत्काउन होइन, सीमामा पठाउ नत्र राजीनामा देऊ। दर्शकवृन्द, तारान्तार हात धोएर बालेनकै पछि परे हर्क। रक्षा र गृह आफैले राखेको बालेनले सुदनबारे किन बनाएनन्, छानबिन समिति आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेनजी आन्दोलन भएको आगजनी तोडफोड हत्यामा बालेन र सुदन दोषी छन्, आखिर कसले लगायो त यस्तो गम्भीर आरोप, आउनु, यसमा पनि विशेष रिपोर्ट छ। सुकुम्बासी सेल्टर निरीक्षणपछि कुलमानले के भने त, आउनुहोस्, यसमा विशेष खबर छ। दर्शकवृन्द, हर्मुजको तनाव, इरान अमेरिका पुनः युद्धमा फर्किने बढ्यो जोखिम। काङ्ग्रेस नेताले लाल पूर्जा दिन्छौ भने सरकारले डोजर चलायो। दर्शकवृन्द, भूमिहीन र सुकुम्बासीको आन्दोलन घोषणा, बुटोलमा प्रदर्शनको तयारी र स्वास्थ्य मन्त्रालय 193 पदाधिकारी पदमुक्तबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले अध्यादेश मार्फत निजामती कर्मचारीकोहरूको ट्रेड युनियन अधिकार खारेज गरेसँगै सरकारी कार्यालयहरूमा रहेका युनियनका कार्यालयहरू बन्द गराउने प्रक्रिया सुरु गरेको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मङ्गलबार सबै मन्त्रालय, विभाग र निकायहरूले परिपत्र गर्दै युनियनका कार्यालय तत्काल बन्द गरी सरकारी सम्पत्ति फिर्ता लिन निर्देशन दिएको छ। कहीँ नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083ले निजामती सेवा ऐनमा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरेपछि सरकारले यो कठोर कदम चालेको छ। मन्त्रालय सचिव स्तरीय निर्णय अनुसार अब कर्मचारी युनियनहरूले प्रयोग गर्दै आएका कार्यकक्ष, भवन, सवारी साधन र अन्य सरकारी सुविधाहरू सम्बन्धित कार्यालयलाई नै फिर्ता गर्नुपर्ने छ। यसका साथै ट्रेड युनियन विभिन्न समितिमा आबद्ध रहेका कारण कामबाट अलग रहेका कर्मचारीहरूले तत्काल उनीहरूको दरबन्दी अनुसार कार्य जिम्मेवारी खटाउन समेत मन्त्रालयले भनेको छ। दर्शकवृन्द, अध्यादेश जारी भएपछि एक्सनमा उत्रियो बालेन सरकार, भए ट्रेड युनियनका सबै कार्यालय बन्द। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालत नेपाली नागरिकलाई नक्कली भुटान शरणार्थी बनाएर अमेरिका लैजाने भन्ने कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्धको मुद्दामा प्रमाण मिसल झिकाउन आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश खिमानन्द भूषालको इजलासले मङ्गलबार भुटान शरणार्थी फर्काउन प्रमाण मिसिल झिकाउन आदेश दिएको छ। दर्शकवृन्द, नक्कली कागजात तयार पारी सङ्गठित गिरोहको योजनामा नेपाली नागरिकले भुटान शरणार्थी बनाएको अभियोग छ। सङ्गठित अपराधसहित 5 अभियोगमा मुद्दा दायर भएको झन्डै 3 वर्षपछि जिल्ला अदालतमा पेशी चढेर सुनवाई भएको छ। दर्शकवृन्द, 2080 जेठ 10 गते पूर्व प्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटाबा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध कृत्य ठगी, सङ्गठित अपराध र राज्य विरोधको अपराधमा जिल्ला अदालत काठमाडौँ मुद्दा दायर भएको थियो। कसुरमा मुख्य बिचौलियादार केशव दुलाल, उनकी पत्नी दिपा हुमागाई, अर्का बिचौलिया सानु भण्डारी र सन्देश शर्माका साथै गिरोहको नेटवर्कमा रहेर काम गर्ने टङ्क कुमार गुरुङ, मोहनराज राई, निरञ्जन कुमार खलेल, केशव तुलाधर, बिचौलिया हरिभक्त महर्जन, उनकी पत्नी लक्ष्मी महर्जन, राजेश अर्याल, विनिता साबदेन, लिम्बू सागर राई, आशिष बुढाथोकी, सुनोल बुढाथोकी, रामशरण केसी, अशोक पोखरेल, गोविन्द कुमार चौधरी, धीरेन राई, बेचेन झा र भुटान शरणार्थी टेक्ना रिजाल विरुद्ध दायर मुद्दा पनि विचाराधीन रहेको छ। अब को को तान्ने लाइन यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत 193 पदाधिकारी पदमुक्त भएका छन्। सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083को दफा 2 को उपदफा 1 बमोजिम मन्त्रालय 193 पदाधिकारी पदमुक्त भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। उनका अनुसार पदमुक्त भएको पदाधिकारीले पदमुक्त भएको जानकारीको पत्र पठाउने क्रम सुरु गरिएको छ। अध्यादेश अनुसार मन्त्रालय अन्तर्गत प्रतिष्ठान समिति र बोर्ड अन्तर्गत ती पदाधिकारी पदमुक्त भएका छन्। पदमुक्त भएका पदाधिकारीले पत्रचार गरिरहेका छन्। उनले भने, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित स्वास्थ्य बीमा बोर्ड, नेपाल स्वास्थ्य अनुसन्धान परिषद, नेपाल मेडिकल काउन्सिल, नेपाल स्वास्थ्य व्यवसाय परिषद लगायतका निकाय रहेका छन्। पदाधिकारीले अध्यादेश जारी भएको दिनदेखि पदमुक्त गरिएको सहप्रवक्ता डाक्टर अधिकारीले उल्लेख गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रूपन्देहीमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आन्दोलन कार्यक्रम घोषणा गरेका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समितिले मङ्गलबार बुटोलमा पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले बिहिबार बुटोलमा विरोध र्यालीसहित विरोध प्रदर्शन गर्ने जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार बुटोल र राजमार्ग चौरामा ठुलो सङ्ख्यामा भूमिहीन सुकुम्बासी भेला भई मिलन चौक, अस्पताल रोड हुँदै ट्राफिक चोकसम्म पुगेर कोण सभा गर्ने कार्यक्रम तय गरिएको छ। त्यसपछि जिल्ला स्थानीय तह र प्रदेश सरकारले ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। उनले सरकार प्राप्त तयारी र छलफल बिना नै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी उठेपात लगाउने गरी डोजर चलाएको आरोप लगाएका छन्। सरकारले विगतमा नापजाँच भइसकेका जग्गाको तत्काल लालपूर्जा उपलब्ध गराउनु पर्ने माग पनि उनले अघि सारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्यालाई मानवीय संवेदनाका साथ दीर्घकालीन रूपमा समाधान गर्न सरकारसँग माग गरेका छन्। किर्तिपुर स्थित सुकुम्बासी सेल्टर होल्डिङ सेन्टरको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष घिसिङले विस्थापितहरूको उचित व्यवस्थापन नगरी हटाउनु दुःखद भएको बताएका छन्। निरीक्षण क्रममा अध्यक्ष घिसिङले सेल्टर रहेका सुकुम्बासीहरूको अवस्था निकै कष्टकर रहेको उल्लेख गरे। हालसम्म त्यहाँ 3159 जनाको स्क्रिनिङ भइसकेको जानकारी दिएका छन्। उनले विस्थापितहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरी स्थायी व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बसोबासको अन्यलताका कारण बालबालिकाहरूको शिक्षा र नागरिकको स्वास्थ्यमा गम्भीर असर परेको पनि घिसिङले बताएका छन्। उनले हालैको आत्महत्या घटनालाई दुःखद भन्दै यस्ता विषय सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। सरकारसँग 2/3 बहुमत र 5 वर्षको स्पष्ट कार्यकाल रहेकाले हतारमा निर्णय नगरी सुझबुझपूर्ण ढङ्गले अघि बढ्न पनि उनले सुझाव दिएका छन्। दर्शकवृन्द, घिसिङले भने विस्थापितहरूले हाल राखिएको सरकारी जग्गा होल्डिङ सेन्टर आफैमा डुबान क्षेत्र हो। एउटै टेन्टमा धेरै परिवार कोचिएर बस्नुपर्ने बाध्यता छ, जुन स्वास्थ्य र सामाजिक दृष्टिकोणले उपयुक्त नभएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, खाडी क्षेत्रमा भएको युद्ध विरामले 4 हप्ता पार गरेको छ, तर स्ट्रेट हर्मुज नाकामा विकसित पछिल्लो तनावका कारण यसको प्रभाव कमजोर हुँदै गएको देखिन्छ। अमेरिका र इरानबीच एकअर्कामा दबाव कायम राख्ने दृढताले यसलाई गम्भीर जोखिममा परेको छ। यो अत्यन्तै खतरनाक क्षण हो। यो युद्ध विरामले कूटनीतिक प्रयासका लागि एउटा अवसर दिएको थियो, जुन केही समयका लागि परिणत हुन सक्ने जस्तो देखिएको थियो। अमेरिकी र इरानी प्रतिनिधिहरू पाकिस्तान इस्लामाबादमा वार्ताको टेबलमा बसे, तर कुनै सहमति बिना फर्किए। पाकिस्तानले वार्ता प्रक्रिया पुनः सुरु गराउने प्रयास गरिरहेको छ, तर अहिलेसम्म धेरै सफलता भने मिलेको छैन। अमेरिका र इरान दुवैको सम्झौता चाहन्छ, तर उनीहरूको सोच फरक छ र आफ्ना रेड लाइनमा अडिग रहेका छन्। जबसम्म एक पक्ष वा दुई पक्षले केही सम्झौता वा लचकता देखाउँदैन, तबसम्म फेरि पूर्ण युद्ध सुरु हुने खतरा सधैँ रहिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गत चैत 13 गते प्रधानमन्त्री बालेन शाहसँग गृहमन्त्रीको शपथ खाएकी सुदन गुरुङ यति बेला फुर्सदिला छन्। एकपछि अर्को विवाद बुझेपछि गत वैशाख 9 गते राजीनामा दिएका उनी यति बेला सार्वजनिक रूपमा देखिएका पनि छैनन्। विवादित व्यवसायी दीपक भट्टसँग आर्थिक साझेदारी र साँठगाँठ रहेको खुलेपछि गृहमन्त्री गुरुङलाई 12 दिन अघि मन्त्री पदबाट राजीनामा गर्न लगाइएको थियो। चौतर्फी राजीनामा दबाव आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले उनलाई पद छाड्न लगाए। गुरुङले राजीनामा बुझाएको 12 दिन बितिसक्दा पनि नयाँ गृहमन्त्री आएका छैनन्। बरु सुदनले राजीनामा दिए लगत्तै आफूले उक्त जिम्मेवारी लिएर प्रधानमन्त्री शाहले देशभर सुकुम्बासी लखेट्ने अभियान चलाएका छन्। गृह मन्त्रालय जिम्मेवारी आफूले सम्हालेर प्रधानमन्त्री शाहले रक्षासँगै दोहोरो जिम्मेवारी निर्वाह गरिरहेका छन्। बरु सुदन गुरुङ मन्त्री भएको बेला उनको सचिवालय काम गरेका जेम्स कार्कीले भने प्रधानमन्त्री शाहले स्वयंसेवकका रूपमा खटाइरहेका छन्। दर्शकवृन्द, सुदनले राजीनामा दिएपछि पनि कार्की गृह मन्त्रालय अन्तर्गत सचिवालयमा बसेर काम गरिरहेका छन्। उनले अहिले पनि सरकारी कार नै भिरेर प्रहरीसँग कुदिरहेको देखिन्छ। मनोहरा र थापाथली सहितका सुकुम्बासी बस्ती हटाउँदा कार्की त्यहाँ तैनात प्रहरीलाई निर्देशन दिइरहेका भेटिन्थे। दर्शकवृन्द, सुकुम्बासी बस्ती खाली गराउने अभियान चलाएका बालेन्द्र अहिलेसम्म न गृहमन्त्री नियुक्ति गर्न सकेका छन्, न सुदनमाथि नै छानबिन अघि बढेको छ। देशको आन्तरिक सुरक्षा जस्ता संवेदनशील विषय विभागीय मन्त्री नियुक्त नगरेपछि बालेन्द्रमाथि अहिले अनेक प्रश्न उठिरहेका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भारत लिपुलेख हुँदै मानसरोवर जाने बाटो खोल्दा नरोकेर सरकारले नलायकी देखाएको आरोप लगाएका छन्। मङ्गलबार विज्ञप्ति जारी गर्दै हर्क राईले सीमा नदी महाकाली मिचेर भारतले किनारै किनार बाटो बनाउँदा किन नरोकेको भन्ने प्रश्न गरेका छन्। सडक निर्माण सकेर नाका सञ्चालन चरणमा पुगिसक्दा समेत सरकारले अनदेखा गरेको भन्दै उनले आपत्ति जनाएका छन्। नेपाल भूभाग लिपुलेख हुँदै भारत कैलाश मानसरोवर जाने बाटो खोलिरहँदा के गरिराख्नु भएको थियो? दार्चुला दुमलिङसम्म बाटो पुर्याउन नसक्ने नलायक बनेर उनले भनेका छन्। परिपाटी सीमा नदी महाकाली बेचेर भारतको बाटो बनाएर किनारे किनारे लगिरहँदा किन रोक्नु भएन? साम्पाङले भारतले कूटनीतिक नोट पठाएर कर्मकाण्डी औपचारिकता निर्वाह गरेको आरोप उनले लगाएका छन्। दर्शकवृन्द, साम्पाङले उक्त विषय संयुक्त राष्ट्रसङ्घको उपस्थितिमा नेपाल भारत चीन वार्ता गरेर सीमा जोगाउन आग्रह गरेका छन्। यस्तै उनले नेपाली सेनाले मन्त्रीको गाडीको ढोका खोल्ने काममा नभई सीमा रक्षा काममा लगाउन भनेका छन्। सेनाले सीमा खटाउनु मन्त्रीको गाडी ढोका खोल्ने काम होइन, व्यक्तिगत पाले बनाएर राख्ने होइन उनले भनेका छन्। सीमा रक्षक रूपमा सेनाले खटाउनु पर्दैन। राईले सुकुम्बासी बस्ती भत्काउने काममा सेना परिचालन गरिएकोमा पनि आपत्ति जनाएका छन्। दर्शकवृन्द, सीमा क्षेत्रमा सेना नभएको कारण सीमा मिचेको दावी उनको छ। सेना सुकुम्बासी बस्ती भत्काउन जाँदा लाने होइन, त्यता सिमानामा पठाउनु। सिमानामा सेना नभएको कारण सिमाना मिचिएको छ उनले विज्ञप्ति भनेका छन्। राईले सुकुम्बासी बस्ती व्यस्त डोजर रोसी खोला लगायत विभिन्न स्थानमा बाढीले भत्काएको बाटो खोल्न पठाउन समेत माग गरेका छन्। राईले मुलुकको अर्थतन्त्र सुधार काम गर्न नसक्ने, राज्य चलाउन नसक्ने उल्लेख गर्दै विदेशी ऋण लिएर देश डुबाउने कार्य तुरुन्तै रोक्न पनि आग्रह गरेका छन्। साथै दर्शकवृन्द, उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई सन्तुलनमा राखेर राज्य सञ्चालन गर्न नसक्ने भए राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाएका छन्।